नमस्कार, म एकराज ओली, मधुवन कृषि शाखाको प्रमुख। आज हामी चाहिँ बसन्ती मकै छर्ने जमिन चाहिँ तयार गर्न गइरहेका छौँ र त्यसका लागि चाहिँ मैले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डिएपी, युरिया र पोटास। यो तोरी लगाएको बारीमा हामीले सिँचाइ गरेका थियौँ, त्यसमा चाहिँ अब यहाँ मल छर्न गइरहेको छु। हामीले एक कट्ठाको लागि अहिले 4 किलो डिएपी, 3 किलो पोटास र 3 किलो युरिया हामीले यो बेसल डोजको रूपमा दिन गइरहेका छौँ। त्यसपछि हामी मकै लगाउँछौँ। 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि चाहिँ बोटको दूरी हामीले 20 सेन्टिमिटर राख्छौँ र त्यसपछि हामीले दोस्रो चोटि चाहिँ युरिया 6 पाते अवस्थामा फेरि हामी मल दिन्छौँ र त्यति बेला 3 केजी युरिया दिन्छौँ र फेरि मकैलाई चाहिँ 50-55 दिनमा जब मकै 10 पाते अवस्था हुन्छ त्यति बेला फेरि हामीले चाहिँ त्यति बेला 3 केजी युरिया गरेर 9 केजी युरिया, 4 केजी डिएपी र 3 केजी पोटास सन्तुलित मात्रामा र 400 केजी लगभग 4 क्विन्टल चाहिँ हामीले कम्पोस्ट मल दिएर चाहिँ यो जग्गा तयार गर्छौँ र गइसकेपछि हामीले मकै लगाउँछौँ। मकै लगाइसकेपछि यो यसरी चाहिँ गर्दाखेरि सन्तुलित मात्रामा मल पुग्छ र मकैको उत्पादन राम्रो हुन्छ। साथीहरू, मैले त यो गर्ने गरेको छु, हजुरहरूले पनि यस्तै तरिकाले गर्नुहोला। बाँकी कुराहरू गर्दैन।